नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै 5 नम्बर प्रदेश टुक्र्याउने विषयमा दलहरूबीच छलफल भइरहेका समय एमाले आज बुटवलमा भेला आयोजना गरेको छ। 5 नम्बर प्रदेशलाई विभाजन गर्न नहुने अडानमा रहेको एमालेको प्रदेश स्तरीय भेलाको अध्यक्ष केपी शर्मा ओलीले अहिले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। बाँकी 6वटा प्रदेशमा भेला गरिसकेको एमाले 5 नम्बर प्रदेशमा हुने कार्यक्रममा भने सबै शीर्ष नेतालाई बोलाएको छ। करिब 1000को संख्यामा नेता कार्यकर्ता उपस्थित हुने भेलालाई वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल लगायतका नेताले सम्बोधन गर्नुहुनेछ। संविधानबारे जानकारी दिन भन्दै 1 नम्बर प्रदेशबाट सुरु भएको एमालेको भेला आज प्रदेश नम्बर 5बाट सकिन लागेको हो। संविधान कार्यान्वयन पार्टीको आगामी रणनीति समसामयिक विषयमा छलफल हुने प्रदेश नम्बर 5 का संयोजक समेत रहेका उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। कपिलवस्तुको बुङ्चीमा आज बिहान यात्रु बस र एम्बुलेन्स एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा एम्बुलेन्समा सवार कञ्चनपुर 22 बिजुवाका 55 वर्षीय सुब्बा राणा र 60 वर्षीय मदिया राणाको मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक विष्णुप्रसाद पोखरेलले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते एम्बुलेन्स चालक कञ्चनपुर 22 बिजुवाका मनोज पोखरेल र अन्य 5 जनाको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको छ। बिरामी लिन कञ्चनपुर फर्कदै गरेको मा 1 च 396 नम्बरको एम्बुलेन्स र दाङबाट शैक्षिक भ्रमणका लागि लुम्बिनी आइरहेको ना 4 ख 7996 नम्बरको बस बिहान 3 बजे ठोकिएका थिए। नेपाल टेलिकमको जीएसएम पोस्टपेड मोबाइल सेवा रियल टाइमिङ बिलिङ सिस्टम अनुसार सुचारू भएको छ। नेपाल टेलिकमले आज बिहानबाट पोस्टपेड मोबाइलमा पनि प्रिपेड मोबाइल जस्तै बिलिङ प्रणालीको सुरुवात गरेको हो। नयाँ प्रणाली टेलिकम अन्तर्गत जीएसएम, पोस्टपेड, सीडीएमए र वाइम्याक्सका सेवामा लागू हुने टेलिकमले जनाएको छ। टेलिकमको पोस्टपेड सेवा अन्तर्गत 3,50,000 हाराहारीमा ग्राहक रहेका छन्। प्रिपेड सेवा अन्तर्गतको प्रणाली भने यसअघिबाटै रियल टाइमिङ बिलिङ सिस्टमबाट सञ्चालन हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले आज फ्रेन्ड्स अफ जापान टोलीसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। नेपाल र जापान बीचको दौत्य सम्बन्ध स्थापना भएको 60औं वार्षिक उत्सवका अवसरमा सो मैत्रीपूर्ण फुटबलको आयोजना गरिएको हो। नेपाल विरुद्धको खेलका लागि जापानका पूर्व राष्ट्रिय खेलाडीसहित व्यावसायिक फुटबल खेल्ने 16 खेलाडी नेपाल आएका छन्। नेपाली टोली अनिल गुरुङ र फ्रेन्ड्स अफ जापान नोजावा योसुकेको कप्तानीमा मैदान उत्रनेछ। खेल ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा अपराह्न 1 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23.6 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।